लामो समयदेखि नायिका खोजीमा रहेका निर्माता रोहित अधिकारीले ब्रेकअपका लागि शिल्पा मास्केलाई लिएका छन्। यसअघि मिलन चाम्सको लिली बिलीबाट डेब्यु गर्न लागेकी मास्केले उक्त प्रोजेक्ट केही ढिलो हुने भएपछि त्यसअघि नै ब्रेकअपबाट ब्रेक लिन लागेकी हुन्। यसअघि गाजलु बनाइसकेका रोहित दोस्रो फिल्मका लागि नायकमा आशिरमानलाई लिने पक्कापक्की गरे पनि उपयुक्त नायिकाको खोजीमा थिए। गाजलु कै निर्देशक हेमराज बीसीलाई दोहोर्‍याउन लागेका निर्माता अधिकारीले अब भने आशिरमानसँग नेपाली फिल्मका लागि नयाँ फेसकी शिल्पाको ‘ब्रेकअप’ जोडी बाँध्न लागेका हुन्। शिल्पाले यसअघि हलिउड फिल्म एक्टर स्ट्रेन्जमा पनि देखिने मौका पाएकी थिइन्। निर्माता अधिकारीले गाजलुमा पनि नायिकाका रूपमा पूर्व मिस नेपाल सृष्टि श्रेष्ठलाई ब्रेक दिएका थिए। यसपटक पनि उनले दर्शक अपेक्षालाई कम हुन नदिने दाबी गरे। भने, ‘ब्रेकअप’ निर्माणमा कुनै कमजोरी हुन दिँदैनौँ। नेपालका रमणीय स्थानसहित लन्डनमा छायाङ्कन गरिने ब्रेकअपमा निर्माणमा रोहितलाई रूपक थापा, दीपक खतिवडाले सघाउनेछन्। भदौ अन्तिमदेखि छायाङ्कन थालिने उक्त फिल्म लभ स्टोरीमा आधारित रहने बताइएको छ। फिल्म यसै वर्ष प्रदर्शन गर्ने लक्ष्यसहित फ्लोरमा जान लागेको हो। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिनुहोला। यी र यस्तै जानकारीमूलक भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल भने अवश्य सब्सक्राइब गर्नुहोला।